देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन। दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला थियो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कार्य अहिले सरकारले यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा त्यो राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको। दोस्रो, महोत्तरीमा अस्ति भर्खर पर्यटक पिटियो। तेस्रो, त्यहाँ जलेसर नगरपालिकामा एउटा कडारको इन्जिनियर सुशील ठाकुरलाई कमिसनको कारण भ्रष्टाचारमा संलग्न नभएको कारणले उसलाई कुटपिट गरियो। यो दिन प्रतिदिन बढिरहेछ। यस कोशी प्रदेशको पनि त्यसको गुणगान गरेर त थाक्नै सकिँदैन कि कोशी प्रदेशमा भ्रष्टाचार कसरी आइरहेछ, कसरी क्युआर कोड प्रस्तुत गरेर कमिसन मागिन्छ।